दार्जिलिङको पीडा, दार्जिलिङको दर्दलाई कसैले पनि साथ दिएको हो, कसैले पनि महसुस गरेको भने त्यो सिक्किमले महसुस गरेको। बिन्ती जोडेर दार्जिलिङका सबै मेरो दाजुभाइ दिदीबहिनीलाई बिन्ती गर्न चाहन्छु, यस्तो कुरा हावासिङको कुराहरू लागेर फेरि हाम्रो सम्बन्धलाई नबिगार्नु। पक्षका पार्टीहरू, राजनीतिक पार्टीहरूको निक्लिनु पर्ने, तर दुःख लाग्दो अवस्था छ सिक्किममा। एउटा गाउनेको विषयमा झगडा, एउटा नाच्नेको विषयमा झगडा, हो कि एउटा मेलाको विषयमा झगडा। र स्टडी गर न, दस्तावेजहरूको अध्ययन गर। सरकारले पनि यत्रो डिपार्टमेन्टमा खर्च गर्नुहुँदैछ, विभाग सचिवहरूले के गर्दैछ, ल डिपार्टमेन्टहरूले के सुझाउ दिनुहुँदैछ गभर्नरलाई, के सुझाउ दिनुहुँदैछ मुख्यमन्त्रीलाई? यति विघ्न एडभाइजरहरू, पोलिटिकल एडभाइजरहरू सिक्किम सरकारको छ, जबकि प्रधानमन्त्रीको पनि यति एडभाइजर छैन होला, कुनै राज्यको मुख्यमन्त्रीको यति विघ्न एडभाइजरहरू छैन। जनताको एक्सचेकरबाट तपाईँहरूले सेलेरी लिनुहुँदैछ, इन्जोय गर्नुहुँदैछ, नयाँ नयाँ गाडीमा चढ्नुहुँदैछ। जनताको पक्ष लिएर सरकारलाई सुझाउ दिने काम गर्नुहोस्। नमस्कार, ह्याप्पी सोनाम लोछार, तमु लोछार, सबैलाई यो महान पर्वको शुभकामना व्यक्त गर्दै आज विशेष गरी प्रेस क्लब अफ सिक्किममा म एक नागरिक, एउटा जिम्मेवारी नागरिक अथवा लोकसभाको, म अघिल्लो लोकसभाको दोस्रो स्थानमा रहेको उम्मेदवार र पार्टी सिएपीको म भूतपूर्व अध्यक्षको हैसियतमा तपाईँहरूको समक्षमा आज विशेष गरी म उभिएको छु। म कुनै एउटा राजनैतिक पार्टीको पक्ष लिएर अथवा कुनै राजनैतिक पार्टीहरूको सत्ताको विपक्षको विरोध गर्नु म यो सभामा आएको छुइनँ। मेरो लक्ष्य के हो भने सिक्किम हामी सबैको आमा हो, जन्मभूमि हो। यसमा राजनीतिदेखि उठेर सबै राजनीतिक पार्टीका नेताहरूले, विशेष गरी सत्तारूढ पार्टीले, विपक्षमा रहने नेताहरूले आफ्नो जिम्मेवारी बुझेर, राजनैतिक जिम्मेवारी बुझेर जनताको समक्षमा आफ्नो भाव विचार राखेर सिक्किमलाई परिआएको यो जुन प्रकारको एक प्रकारको माहौल छ, यो माहौलले प्रत्येक सिक्किमे आज घबराहटमा बस्नु परेको छ। सिक्किम सुर्तामा बस्नु परेको छ, सिक्किमे जनता सुर्तामा बस्नु परेको छ। र त्यसमा म लगभग 40 वर्षको राजनैतिक एउटा अनुभव लिएर एउटा व्यक्ति जसले सिक्किमको राजनीतिक विषय लिएर जहिले पनि बोल्ने गर्थेँ र आज मैले सोचेँ कि यो घडीमा मैले सिक्किमको पक्ष लिएर बोल्नुपर्छ। किन भन्दा हामी सबै यो सिक्किम आमाको छोरा हौँ, छोरी हौँ र आमाप्रतिको जिम्मेवारी लिएर हामीले बोल्नुपर्छ। सत्तामा जानु, विपक्षमा रहनु, चुनाव जित्नु, चुनाव हार्नु अर्को कुरो हो, तर जन्मभूमिप्रतिको दायित्व प्रत्येक छोराछोरीकोमा हुनुपर्छ। त्यो दायित्व लिएर म आज तपाईँहरूको समक्षमा यो प्रेस वार्ता गरिरहेको छु। म हजुरहरूलाई यो चाडपर्वको शुभकामना राख्दै तपाईँहरू मार्फत सिक्किमे जनतालाई यो कुरो जानकारी होस्, भारत सरकारले पनि जानकारी पाउनुपर्छ र सँगसँगैमा हाम्रो छिमेकी दार्जिलिङ क्षेत्रका राजनेताहरू, राजनीतिक पार्टी अथवा अन्य जनहरूले पनि यो कुरोको जानकारी पाउनुपर्छ। र विशेष पहिलो मेरो कुरो के छ भन्दा सिक्किममा अहिले यो दार्जिलिङ सिक्किमको मर्जरको विषय लिएर खुब चलेको छ एउटा विषय। त्यो विषयमा हामीले भन्नुपर्ने मलाई त्यति साह्रो केही कुरो छैन। हामीले भन्नु पर्दा पनि दार्जिलिङ पक्षबाट विशेष गरी गोर्खा राष्ट्रिय कङ्ग्रेसले नै यो मुद्दा उठाउने गरेको छ बार बार। उहाँहरूले आफ्नो स्थापना दिवसको दिन, 23 वर्षको स्थापना दिवसको दिन उहाँका नेताले, दुई नेताले धेरै कुरो राख्नुभयो, यो सबैलाई जानकारी नै छ। र त्यस पश्चात कुरा बढ्दै बढ्दै जाँदा मुख्यमन्त्रीको वक्तव्य पनि हामीले सुन्यौँ र विपक्षमा रहेका पार्टीले पनि सुन्यौँ। मैले हेर्दाखेरि जुन चाहिँ 1835को दार्जिलिङको ग्रान्टलाई लिएर जुन चाहिँ भरत दोङज्यूले आफ्नो अडान लिनुभएको छ अथवा अन्यहरूले पनि रेफरेन्स दिनुभएको छ, ती कुराहरू हो ब्रिटिससँग भएको कुराहरू हो। अङ्ग्रेजसँग, अङ्ग्रेज शासन जब भारतलाई शासन गर्दै थियो र दिनु पनि कसले दियो भन्दा छुकफुट नामगेल, जो सिक्किमको सातवां छोगेलले दिएको कुरो हो। आज न त छोगेल शासन छ सिक्किममा, न भारतमा अङ्ग्रेज शासन छ। त्यो ऐतिहासिक घटनाहरू हो। तर ऐतिहासिक घटना भए तापनि हामी यसलाई नकार्नु सक्दैनौँ। तर आज भारत स्वतन्त्र भएको छ। भारत 15 अगस्त 1947 मा स्वतन्त्र भएको देश हो। आज हामी गुलामीमा छैनौँ, अङ्ग्रेजको गुलाममा छैनौँ। र भारत स्वतन्त्र भएर 26 जनवरी 1950 को दिन आफ्नो देशको लिखित संविधान भारतले दुनियाँको अगाडि राखेर स्वीकृत गरायो। र आज हामी गणतान्त्रिक भारतको नागरिकहरू हौँ, चाहे त्यहाँको होस्, चाहे यहाँको होस्, चाहे यो भारत भूमिको होस्। र त्यो 1950 मा गणतन्त्रभित्र विभिन्न राज्यहरू भए। अहिले वर्तमान अवस्थामा 28 वटा राज्यमध्येमा सिक्किम पनि 1975 सालमा भारतको 22वां राज्य हुनु पुग्यो। र सिक्किमसँग जुन चाहिँ आज जोडिएर विभिन्न कुराहरू आउँदैछ, यसमा एक जिम्मेवार राजनैतिकको हैसियतमा, एउटा बुजुर्गकै अवस्थामा म तपाईँहरू सबैलाई तीनवटा पार्टी, विशेष गरी भारत सरकार, दार्जिलिङका राजनीतिज्ञ अथवा जुन यो सिक्किम-दार्जिलिङ एकीकरण विषय लिएर जो जसले पनि बोल्नु हुँदैछ उहाँहरूको लागि, अथवा सिक्किम सरकार अथवा विपक्षमा रहनुहुने पार्टी, यी सबैलाई एकै मुष्टमा राखेर म कुरा तपाईँहरूलाई अगाडि राख्न चाहन्छु। सिक्किम भारतसँग विलय हुँदाखेरि हामी कन्डिसनमा भारत भएको हौँ। त्योभन्दा अगाडि स्वतन्त्र भारतले, म अङ्ग्रेज शासन इस्ट इन्डिया कम्पनीको कुरा गरेको छुइनँ, स्वतन्त्र भारत 47मा जन्मिएको भारतले आफ्नो छिमेकी मुलुकहरू, तीनवटा मुलुकहरू, विशेष गरी नेपाल, भुटान र सिक्किमलाई 1949मा भुटानसँग इन्डो भुटान फ्रेन्डसिप ट्रिटी गर्यो, इन्डो नेपाल फ्रेन्डसिप ट्रिटी 1950 गर्यो। त्यसरी नै सिक्किम एउटा अलग देश थियो, Indo Sikkim Friendship Treaty of 1950 treaty गर्यो। ट्रिटी कसलाई भनिन्छ? एउटा स्वतन्त्र देशहरूमा इन्टरनेसनल पर्सनालिटीहरू, अन्तर्राष्ट्रिय व्यक्तित्व भएको देशहरूसँग सम्झौता हुने एग्रिमेन्टलाई ट्रिटी भनिन्छ, सन्धि भनिन्छ नेपालीमा अथवा हिन्दीमा। र सिक्किम इन्टरनेसनल पर्सनालिटी भएकोले गर्दाखेरि नै यो 1950 को सन्धि यसरी जन्मियो। यो हो ट्रिटी इन्डिया एन्ड सिक्किम 1950। र जति पनि उहाँहरूले 1835 जो दार्जिलिङका गोर्खा राष्ट्रिय कङ्ग्रेसहरूले भन्दै आउनुभएको छ, 1835मा यहाँको राजाले ब्रिटिसलाई दिएको कुराहरू, ट्रिटीहरू छ, दस्तावेजहरू छ। अब यो कुरोले बोल्छ र सिक्किमले माग गर्नुपर्छ भन्ने कुरा उहाँहरूको अडान छ। र उहाँहरूलाई हामी केही नराम्रो भन्नु छैन। भारतको संविधानले सबैलाई यो स्वतन्त्र दिएको छ, फन्डामेन्टल राइट दिएको छ, आफ्नो एक्सप्रेसन आफ्नो तरिकाले राख्नु पाउँछ, आफ्नो विचार, उहाँहरूको स्वतन्त्र हो यो कुरो। तर हामी कहाँ अडिएको छौँ, हामी कहाँ अडान लिएको छौँ, यो कुरो बुझ्नु जरुरी छ। किनभने यो गम्भीर विषय हो, भारत सरकारको लागि पनि गम्भीर विषय हो, सिक्किम राज्य सरकारको लागि पनि गम्भीर विषय हो। र विशेष गरी 1980 देखि दुःख पाएको, पीडित भएको जनता, दार्जिलिङको जनताको लागि पनि यो गम्भीर विषय हो। दार्जिलिङमा 1980 देखि आन्दोलन भयो, छुट्टै गोर्खाल्यान्ड राज्यको मागको लागि आन्दोलन भएको, 1200-1300 मान्छेहरू शहीद भए, अनेकौँ सम्पत्तिहरू जल्यो, तर सिक्किमसँग मर्जर गर्छु भनेर त्यो शहीद भएको होइन। यो म प्रष्ट कुरा राख्छु। आज यति लामो अवस्थामा रहँदा दार्जिलिङको पीडा, दार्जिलिङको दर्दलाई कसैले पनि साथ दिएको हो, कसैले पनि महसुस गरेको भने त्यो सिक्किमले महसुस गरेको। किन भन्दा दार्जिलिङमा कोही पनि मान्छे अन्य छैनन्, ती सबै हाम्रो मान्छेहरू हुन्। र उहाँहरूको भलाइको लागि, उहाँहरूको सौहार्द सम्बन्धको लागि सिक्किम र दार्जिलिङको जुन एउटा प्राकृतिक, एउटा रगतको साइनो भएको सम्बन्धको लागि यो कुरो म बोल्नु जरुरी सम्झेर आज म तपाईँहरूको अगाडि आएको। नत्र भने नबोल्दाखेरि यो हाम्रो अवस्थाहरू बिग्रिँदै जाँदा आखिरी दुःख कसले पाउँछ भन्दा सिक्किमलाई चोट लाग्दा दार्जिलिङलाई दुख्छ, दार्जिलिङलाई चोट लाग्दा सिक्किमलाई दुख्छ। यो कुरो हामीले बुझ्नुपर्छ। हामीले त्यसै आवेशमा आएर जताभावी कुरा गर्दा हाम्रो मान्छे 1200-1300 मान्छे मर्यो। मदन तामाङ जस्तो एउटा होनहार नेताको हत्या भयो, जबकि त्यो हत्याको पनि आजसम्म भारतको कानुनले टुङ्गो न्याय दिनु सकेको छैन। यस्ता बहुतै नेताहरू मरेर गयो। त्यो हामी दर्दभित्रको कुरा हामी भन्दैछौँ। त्यसकारण म 10 उम्ली बिन्ती जोडेर दार्जिलिङका सबै मेरो दाजुभाइ दिदीबहिनीलाई बिन्ती गर्न चाहन्छु, यस्तो कुरा हावासिङको कुराहरू लागेर फेरि हाम्रो सम्बन्धलाई नबिगार्नु। म तपाईँहरूको अगाडि यो डकुमेन्ट राख्दैछु, किन भन्दा भारत स्वतन्त्र भएदेखि मात्रै आज हामी माग कसलाई गर्छौँ? भारत सरकारलाई माग्छौँ। गोर्खा राष्ट्रिय कङ्ग्रेसले आज माग कसलाई गर्दैछ? भारत सरकारलाई माग गर्दैछ। हामी कुनै कुरो बिन्ती चढाउँछौँ सिक्किम सरकारले कसलाई? भारत सरकारलाई माग्नुपर्छ हामीले। त्यसकारण उहाँहरू ब्रिटिस हाई कमिसनरमा जानुहुन्छ, उहाँहरू अलग्गै देश माग्नुहुन्छ, उहाँहरूको स्वातन्त्र्य हो, हामीलाई भन्नु केही छैन। तर दार्जिलिङको जनताहरूले बुझ्नुपर्छ, कतै यस्तो कुराले हामीले हाम्रै खुट्टामा त बन्चरो हानेको छैनौँ। त्यसकारण सिक्किमे भएको हैसियतमा, सिक्किम जन्मभूमिको एउटा छोरा भएको हैसियतमा म तपाईँहरूको अगाडि कुरा राख्दैछु। हामीले हाम्रो जन्मभूमि सिक्किम देशलाई भारतलाई 1975मा दिएको हौँ। हामी यो गतिमा पुग्न चाहन्नौँ न। हामी भारतको संविधानले धारा 371 F, notwithstanding anything in the constitution भनेर धारा 371 एफ जन्म दिएर जुन चाहिँ सिक्किमको लागि दिएको छ, त्यो कुरो भारत सरकारले भुल्नु हुँदैन, कसैले पनि भुल्नु हुँदैन। हाम्रो माग होइन यो कुरो, भारतको संसदले हामीलाई दिएको कुरो हो, हामीलाई भारतको अङ्ग बनाइँदाखेरि कुरा हो। त्यसकारण स्वतन्त्र भारतले नै आज शासन गरेको छ, माग गर्नुपर्छ भारत सरकारलाई भने हामी ब्रिटिसको हाई कमिसनरमा जाने हामीलाई इच्छा पनि छैन, हाम्रो विश्वास पनि छैन। त्यो कुरोलाई हामी सरासर त्यो पक्षमा छँदै छैनौँ, कुनै सिक्किमे त्यो पक्षमा हामी छैनौँ। यो खुलस्त कुरा बुझ्नुहोस्। र हामी अर्को देश बनाउने पक्षमा पनि हामी छैनौँ, हामी भारतभित्र छौँ, हामी खुसी छौँ। धारा 371 एफले जुन चाहिँ शासन गरेको छ, धारा 371 एफ र भारतको संविधानले जो सिक्किम 22औं राज्यको लागि प्रदान गरिएको जुन चाहिँ हामीलाई अधिकारहरू छ, स्पेसल स्ट्याटस छ, त्यसमा हामी खुसी छौँ, सुखी छौँ र हामीलाई त्यो नौलो कुरो हामीलाई चाहिएको छैन। उहाँहरूले त्यो उहाँहरूको स्वातन्त्र्य हो, उहाँहरूको कुरो हो, त्यो कुरो उहाँहरूले जान्नुहुन्छ। र मैले सिक्किमको सन्दर्भमा नै 1835को ग्रान्टको कुरा लिएर जब यो मुद्दा उठेको हो भने मैले यो कुरो प्रष्ट पार्नुपर्छ। त्यसकारण यो 1950को ट्रिटीलाई मैले, जबकि हामी 1975 भारतको अङ्ग भएर भन्नु जरुरी थिएन, तर बार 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 हरेक दिन हरेक रात यही कुराहरू रिपिट भएर यो कुरो हुँदाखेरि असमञ्जसताको जुन चाहिँ अवस्था छ, त्यसलाई एउटा बुझेको मान्छेले, एउटा जानेको मान्छेले मैले बताउनु जरुरी सम्झेर म तपाईँहरूलाई बताउँदैछु। र यो treaty India Sikkim, between India and Sikkim Treaty 1950, the President of India and His Highness the Maharaja of Sikkim, being desirous for further strengthening the good relations already existing between India and Sikkim, have resolved to enter into a new treaty. हेर्नुहोस् है, अगाडि ब्रिटिसको पालामा के के भएको छ, अब यो न्यू ट्रिटीमा आउनु पर्यो भारत र सिक्किम with each other. And the President of India has, for the purpose, appointed as his plenipotentiary Shri Harishwar Dayal, political officer in Sikkim. त्यति बेला पोलिटिकल अफिसर भन्थ्यो जो चाहिँ भारतको एम्बेसी थियो, त्यसको पोलिटिकल, हाम्रो भारतको एम्बेसडर भनौँ, पोलिटिकल अफिसर हरीश्वर दयाललाई राष्ट्रपति, भारतको राष्ट्रपतिको पक्षमा हस्ताक्षर गर्ने प्रदान गर्दैछ हक। And His Highness the Maharaja, having examined Shri Harishwar Dayal's credentials And found them good and in due form the two have agreed as follows. अब के केमा भारत र सिक्किमले अग्री गरेर यो सन्धि गर्यो भन्दाखेरि हेर्नुहोस् है, अब स्वतन्त्र भारतले गरेको कुरा म भन्दैछु, मैले ब्रिटिसको पालाको कुरा गरेको छुइनँ। ब्रिटिससँग सिक्किमको कुनै हाम्रो लेन देन छैन, हामी स्वतन्त्र भारतको कुरा गर्दैछौँ। Article 1, all previous treaties between the British government, ल हेर्नुहोस्, all previous treaties between the British government and Sikkim which are at present in force, त्यति बेलासम्म इन्फोर्समा थियो, लागू थियो जति पनि ट्रिटिजहरू, as between India and Sikkim are hereby formally cancelled. बुझ्नुभयो? फेरि रिपिट गर्छु, all previous treaties between the British government and Sikkim which are at present in force as between India and Sikkim are hereby formally cancelled. र स्वतन्त्र भारत र सिक्किमले एउटा ट्रिटी हस्ताक्षर गर्यो, त्यसको पहिलो आर्टिकलमा के गर्यो, जो ब्रिटिस जमानामा जति पनि ट्रिटिजहरू साइन भएको थियो त्यो चाहिँ स्वतन्त्र भारत सरकार र सिक्किम सरकारको सन्धिले रद्द गर्यो। अब के रह्यो? अब कहाँ गर्नु ब्रिटिसको हामीले यो ट्रिटीको कुरा? स्वतन्त्र भारत सरकार जसले आज शासन गरिरहेको छ त हस्ताक्षर गरेर रद्द गरिसक्यो, अब कहाँ के रह्यो कुरा? र यस्ता कुराहरू अब योदेखि उता म पढ्नु जरुरी सम्झिँदिनँ, यो सिक्किम र भारत बिचैको कुरो छ। तर कुरो तपाईँहरूलाई मैले एउटा कुरो यो प्रेसको मार्फत म भारत सरकारलाई पनि सचेत गर्न चाहन्छु। यहाँको सेन्ट्रल इन्टेलिजेन्सका, आइबीका जति पनि हुनुहुन्छ, होम मिनिस्ट्रीका, उहाँलाई पनि म सचेत गर्न चाहन्छु। आज हावामा उडेको कुराहरूलाई टिपेर विभिन्न मुद्दा बनाएर सिक्किम जस्तो सेन्सिटिभ राज्यमाथि सत्तामा आउनु जानु अर्को कुरो हो, सिक्किम एउटा देश विलय भएको कुरो हो। भारत सरकारले कहिले भुल्नु हुँदैन। भारत सरकारको निम्ति खट्नुहुने जति पनि गोप्य विभागका जति पनि मानिसहरू छन्, उहाँले बुझ्नुपर्छ भारतको सार्वभौमिकता। आज भन्नुहोस्, 26 अप्रेल 1975 मा सिक्किम भारतमा विलय भएदेखि 50 वर्ष हुँदैछ। आज हामी स्वर्ण जयन्तीको समारोहमा उभिएका छौँ। 16 मईको दिन हामी 50 वर्ष पूर्ण भएर स्वर्ण जयन्ती भारतको अङ्ग भएदिए। अब हामी त्यस्तो समारोहमा उभिएको बेलामा भारत सरकार र सिक्किम सरकारले कस्तो राम्रो राम्रो सिक्किमको लागि कुरा गर्नुपर्ने। भारतले के पायो, भारतले के गुमायो, सिक्किमले के पायो, सिक्किमले के गुमायो, यस्ता विषयहरूमा सिक्किमको विधानसभाहरूमा बहस हुनुपर्ने, मुख्यमन्त्रीको वक्तव्यहरूमा निक्लिनु पर्ने, विपक्षको पार्टीहरू, राजनीतिक पार्टीहरूको निक्लिनु पर्ने। तर दुःख लाग्दो अवस्था छ सिक्किममा। एउटा गाउनेको विषयमा झगडा, एउटा नाच्नेको विषयमा झगडा, हो कि एउटा मेलाको विषयमा झगडा। र स्टडी गर न, दस्तावेजहरूको अध्ययन गर। सरकारले पनि यत्रो डिपार्टमेन्टमा खर्च गर्नुहुँदैछ, विभाग सचिवहरूले के गर्दैछ, ल डिपार्टमेन्टहरूले के सुझाउ दिनुहुँदैछ गभर्नरलाई, के सुझाउ दिनुहुँदैछ मुख्यमन्त्रीलाई। यति विभिन्न एडभाइजरहरू, पोलिटिकल एडभाइजरहरू सिक्किम सरकारको छ, जबकि प्रधानमन्त्रीको पनि यति एडभाइजर छैन होला, कुनै राज्यको मुख्यमन्त्रीको यति विभिन्न एडभाइजरहरू छैन। जनताको एक्सचेकरबाट तपाईँहरूले सेलेरी लिनुहुँदैछ, इन्जोय गर्नुहुँदैछ, नयाँ नयाँ गाडीमा चढ्नुहुँदैछ। जनताको पक्ष लिएर सरकारलाई सुझाउ दिने काम गर्नुहोस्। यो सुझाउ नदिँदाखेरि एउटा नाच्ने एउटा गाउनेको लागि लड्नुको लागि 50 वर्षको समारोह होइन। देश गुमाएको हौँ हामीले, हाम्रो अस्तित्व गुमाएको हौँ हामीले। यो कुरोमा संवाद किन हुँदैन सिक्किममा? मिडियाका दाजुभाइहरूलाई पनि म भन्न चाहन्छु तपाईँहरूलाई, तपाईँहरू प्रजातन्त्रको चौथो स्तम्भ हुनुहुन्छ। प्रजातन्त्रलाई बचाउनुमा सबैभन्दा ठुलो हात तपाईँहरूको छ। र यस्तो समारोहको महत्त्वलाई एउटा गाउने नाच्नेको विषयमा यहाँ संवाद भएको देख्दा मलाई दुःख लाग्छ। त्यसकारण सिक्किमको राजनीतिमा म अहिले त्यति साह्रो एक्टिभ नभएर चुनावको पछि मलाई विश्वास लाग्छ, विपक्षलाई हतार छ सत्तामा कहिले पुग्नु। म पनि त्यो नाच्नेहरूसँग, कैलाश खेरसँग कहिले नाच्नु पाऊँ भन्ने हतार छ विपक्षलाई।
सत्तामा त नाचिरहेको छ। 50 वर्षको समारोह के सिक्किमको जनताले यही नाचेर हेर्नुपर्ने? यस्तो गम्भीर विषय लिएर हामी माथि प्रहार हुँदैछ। कसैले पनि राजनीतिक जिम्मेवारी लिएर किन वक्तव्य राख्दैन? म त राजनीति गर्ने इच्छा हराइसकेको थिएँ र पनि यो कुरोहरू आउनु पर्यो र भारत सरकारले बुझ्नुपर्छ। 50 वर्ष हामीले भारतमा विलय भयौँ सिक्किम, तर आजसम्म सिक्किमले कुनै दिन पनि भारत विरोधी एक शब्द बोलेको छैन। सिक्किम मात्र एउटा भारतमा एउटा यस्तो राज्य हो जहिले पनि हामी देशको लागि जहिले पनि साथ दिएको छौँ। नरेन्द्र मोदी सरकारको बेशक भाजपाको सरकार छैन यहाँनिर, तर भाजपालाई शान्ति प्रदान गर्ने को छ? सिक्किम एउटा राज्य हो। जहिले पनि भारत देशको लागि सिक्किमले जहिले जय जयकार गरेको छ। कहिले 50 वर्ष हामीले दुःख दिएको छैनौँ भारत सरकारलाई। अन्य भारतको प्रान्तमा हेर्नुहोस्, यो आज यहीँ सानो हाम्रै छिमेकी हाई कमिसनर दिल्ली के अरे ब्रिटिस हाई कमिसनरमा जान्छु भन्नुहुन्छ, देश अलग्गै चाहिन्छ भन्नुहुन्छ। हाम्रो त्यस्तो छैन कुरा। हामी भारतभित्र छौँ, हामी भारतसँग रहन चाहन्छौँ। हामीलाई दिएको 371मा हामी शान्तिसँग रहन चाहन्छौँ। 50 वर्ष हामीले शान्तिपूर्वक बितायो भने हाम्रो सिक्किमलाई भारत सरकारले ठुलो जिम्मेवारी साथमा अर्को मणिपुर नबनाइदिनुहोस्, सिक्किमलाई अर्को नागाल्यान्ड नबनाइदिनुहोस्। हामीलाई, हामी शान्तिसँगले बस्न चाहन्छौँ। हामी भारतको सार्वभौमलाई आज प्रत्येक सिक्किमको नागरिक जति पनि सिक्किम सब्जेक्ट होल्डर सिक्किमको जति पनि नागरिक छ, हामी को हो? बीएसएफ हो। बीएसएफ भनेको बोर्डर सेक्युरिटी फोर्स हो। बिना तलबको भारतको सिमानालाई संरक्षण दिएर बस्ने शान्ति राज्य नै सिक्किम हो भने सिक्किमको जनतालाई त 50 वर्षको लागि हामीलाई लुटिएको, हामीलाई ठगिएको हक अधिकार दिनुहोस् न। म विधानसभाका नेताहरूलाई, हाम्रो 32 जना विधायक महोदयहरूलाई म बिन्ती गर्न चाहन्छु, स्पेसल एसेम्ब्लीहरू बोलाउनुहोस्। गोले साहब, तपाईँले मौका पाउनु भएको छ, जनताले तपाईँलाई विश्वास 32मा 32 दिएको छ। स्पेसल एसेम्ब्लीहरू बोलाउनुहोस्। यो 50 वर्षमा यो गोल्डन जुब्लीमा सिक्किमले गुमाएको नेपाली सिटको बहस गर्नुहोस् न। नेपाली सिट अन्यायपूर्वक हराएको छ, संविधानले थिचेको छ, सिक्किमको हरेक अधिकारहरू लुटिएको छ। त्यसको लागि विधानसभामा 50 वर्ष माग गर्नुहोस्, 32मा 32 शासनमा बसेर त्यो माग गर्नुहोस्। सिक्किम छ र तपाईँ मुख्यमन्त्री हो, सिक्किम छ र तपाईँहरू 32 जना विधायकहरू हो, सिक्किम छ र विपक्षको नेताहरू भएर आज भाषण गर्नुहुँदैछ, सिक्किम छ र नै जर्नलिस्टहरूले नै आज प्रेस क्लबमा बसेर मेरो वक्तव्य सुन्नुहुँदैछ। सिक्किम छैन भने के छ हाम्रो? र यो मातृभूमिप्रति सबैको दायित्व के छैन? र गोले साहबलाई म बिन्ती गर्न चाहन्छु, तपाईँ केवल एसकेएमको मुख्यमन्त्री होइन, मेरो पनि मुख्यमन्त्री हो। मेरो अधिकार छ यो नागरिक भएको हैसियतमा। म तपाईँलाई भन्दैछु, 13 तारिक जनवरी 2023 को दिन जब सुप्रिम कोर्टबाट जजमेन्ट आउँदा सिक्किमे नागरिक समाजको अध्यक्षको हैसियतमा मैले बार बार तपाईँहरूलाई अपोइन्टमेन्ट मागेको, खुलस्त सोसियल मिडियाबाट माग गरेको, हामी बहस गर्न चाहन्छौँ तपाईँलाई भनेर। आज पनि भन्दैछु, तपाईँको अस्तिको मिटिङमा, लेजिस्लेटरको मिटिङमा तपाईँहरू 7 तारिक गएर कुम्भमा डुब्की लाउने, 10 तारिक दार्जिलिङ र सिक्किमको सभा दार्जिलिङ सबै विधायकहरू लिएर जाने राख्ने। तर त्योभन्दा अगाडि कुरा हुँदा हुँदै तपाईँले विड्र गरेको पनि सुनियो, स्टेटमेन्ट विड्र गरेको सुनियो। यस्तो सेन्सिटिभ कुरामा सिक्किमको जनताले जान्नुपर्छ किन तपाईँहरू मिटिङ गर्दैछ 10 तारिक। जनतालाई सूचना दिएको हुनुपर्छ। जनता छ र नै तपाईँ इलेक्टेड भएर मुख्यमन्त्री भएको, यो कुरो नबिर्सिनुहोस्। तपाईँ राजा होइन, राजाको छोरा होइन तपाईँ। तपाईँ जनताद्वारा चुनिएको व्यक्ति, एउटा विधायक र विधायक दलको नेतामा हुनुहुन्छ। त्यसकारण जनताको अधिकार छ। कुनै पनि तपाईँहरूले सभा जरुरी छैन, संविधान पढ्नुभयो भने जरुरी छैन, यस्तो सभाहरू राख्नु जनतालाई जानकारी दिनुपर्छ।